मलाई समात्न कठिन मात्रै होइन,
समात्न गाह्रो।
ना असम्भव पनि छ एकदम।
असम्भव पनि छ।
एकदम राम्रो छ, सबै मिक्स बनाउनु भएछ, एकदम राम्रो।
मैले तपाईँलाई भनेको थिएँ नि, हामीले न्यु इयरलाई टार्गेट गरेर रिलिज गरेको हो।
आउनु पऱ्यो। Part two, part two.
बिचमा हिजो अस्ति अलिअलि डर थियो तपाईँलाई यो बक्स अफिस उतार चढाव, टिकटको उतार चढाव देख्दाखेरि?
करप्सन विरुद्ध एकदम राम्रो छ।
4 दिनमा 2 करोड नजिक पुग्यो भन्नुभएको थियो, अब आज त लगभग लगभग 1 करोड प्लसै हान्ला जस्तो देखिन्छ अहिलेसम्मको बुकिङ हेर्दा है, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
दाइलाई समाउन चाहिँ अलिक गाह्रै छ, रियल लाइफमा पनि गाह्रो छ कि फेरि।
बाघलाई समात्न गाह्रो। के यस्तो खुट्टा दुखिरहेको छ हजुर, किन आउनुभयो हलमा आज?
होइन, यो बिराज भट्टको चाहिँ नि राम्रो फिल्म हेरौँ भनेर खुसी कार्कीको पनि एकदम राम्रो लाग्यो।
ए ओके,
एकदम सुपर एक्सन चाहिँ नेपाली फिल्ममा हुनुपर्ने एक्सन चाहिँ यसमा छ।
आजैबाट सिनेमा रिलिज भएको हो कि जस्तो देखियो दाइ बक्स अफिसमा त?
मैले तपाईँलाई भनेको थिएँ नि, हामीले न्यु इयरलाई टार्गेट गरेर रिलिज गरेको हो होइन। त्यसले गर्दाखेरि त्यो 4 दिन त वास्तवमा बोनस जस्तो थियो र त्यसमा अलिक डर पनि लागेको थियो, त्यसमा ओपनिङ कस्तो हुन्छ 27बाट चाहिँ। तर त्यहाँ पनि दर्शकहरूले धेरै साथ दिए र आज नयाँ वर्ष हो र सर्वप्रथम सबै हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमा बुवा, देश तथा विदेशमा रहनुभएका सबैलाई यो नयाँ वर्षको धेरै धेरै मङ्गलमय शुभकामना छ र रमाउनुहोस्, नयाँ वर्ष मनाउनुहोस् र राम नाम सत्यलाई पनि माया गर्नुहोस्।
र बिचमा हिजो अस्ति अलिअलि डर थियो तपाईँलाई यो बक्स अफिस उतार चढाव, टिकटको उतार चढाव देख्दाखेरि अलिक डर लाग्यो, के होला नयाँ वर्ष भन्ने लाग्यो दाइ?
डर भन्दाखेरि मलाई स्टार्टिङको पहिलो दिन कस्तो हुन्छ, ओपनिङ अलिकति राम्रो लाग्दैन कि, धेरै नै ओपनिङ बिग्रेर जान्छ कि, 27 गते होइन नयाँ वर्षलाई रिलिज भनेर हामीले डेट अनाउन्स गरेका थियौँ, 27 गते मान्छे आउँदैनन् कि, नयाँ वर्ष 1 गतेलाई नै कुर्छन् कि भन्ने त्यो डर चाहिँ थियो। तर त्यतिखेर ओपनिङ राम्रो लागेपछि म त्यहाँदेखि चाहिँ ढुक्क भएँ, किनभने यो 3-4 दिनको बिचमा राम नाम सत्य सिनेमा राम्रो छ भनेर वर्ड अफ माउथ पनि राम्रो गयो होइन। तपाईँहरूले सबैले पनि एकदम राम्रो यसलाई चाहिँ सपोर्ट गर्नुभयो, साथ दिनुभयो र दर्शकहरूले पनि रुचाइदिएको कारणले गर्दाखेरि यो चार दिनको जुन पब्लिसिटी थियो त्यसले गर्दाखेरि आजको ओपनिङ चाहिँ भनौँ न आज एक गतेको चाहिँ धेरै राम्रो छ।
अब हिजो गोविन्द दाइले लगभग लगभग हिजो 4 दिनमा 2 करोड नजिक पुग्यो भन्नुभएको थियो, अब आज त लगभग लगभग 1 करोड प्लसै हान्ला जस्तो देखिन्छ अहिलेसम्मको बुकिङ हेर्दा है, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यो राम्रो कुरा हो होइन। र अब यो बेलुकासम्म आइसक्छ र अहिले सबै जताततै देशभरि सबै सोजहरू हाउसफुल छ होइन। त्यसले गर्दाखेरि राम्रै आउँछ आजको कलेक्सन जस्तो लागेको छ मलाई चाहिँ।
यता सुपुष्पाजी हुनुहुन्छ, सुपुष्पाजीको कामलाई पनि एकदम दर्शकले मन पराउनु भएको छ भने अब बक्स अफिसमा पनि सिनेमा गजबसँग गइरहेछ। हामीले 2 दिन तपाईँलाई मिस गऱ्यौँ हलमा, आज फेरि आउनुभयो, के छ दर्शकबाट तपाईँले पाएको एकदम गजब गजबका रेस्पोन्सहरू के छ?
त्यही राम्रो गर्नुभएको रहेछ, अझै यस्तै यस्तै फिल्ममा हजुरलाई देख्न पाऊँ, यस्तो यस्तै छ।
त्यसलाई चाहिँ राम नाम सत्य खेलेपछि यो दर्शकको प्रतिक्रियापछि अब मैले कस्तो खाले क्यारेक्टर गर्नुपर्छ जस्तो लाग्यो तपाईँलाई?
अब खै त्यो त कस्तो कथाले माग्छ होइन, त्यस्तै नै गर्ने होला मन परेपछि।
This side भनेको मैले यस्तो खेल्न पर्ने रहेछ दर्शकले मलाई मन पराउनको लागि भन्ने ठिकै दिमागमा आएको केही?
एज अ होल नै मुभी राम्रो भयो भने क्यारेक्टरलाई पनि चिन्ने हो होइन, त्यही भएर अब मुभी नै राम्रो छ, त्यही भएर त मलाई नोटिस गर्नुभयो नि भन्ने जस्तो लाग्छ मलाई।
त सुधीरजीले बिराज भट्ट दाईलाई भयङ्कर चेन्ज गर्नुभयो, गाह्रो गाह्रो पऱ्यो है।
दाइलाई समाउन चाहिँ अलिक गाह्रै छ, रियल लाइफमा पनि गाह्रो छ कि फेरि।
बाघलाई समात्न गाह्रो,
मलाई समात्न कठिन मात्रै होइन,
बाघलाई समात्न गाह्रो।
ना असम्भव पनि छ एकदम।
असम्भव पनि छ।
र यो मलाई त दाइलाई हेरेर म दङ्ग भइरहेको छु कि होइन, मैले दोस्रोपल्ट हेरेँ फिल्म पनि होइन, दाइको यो जुन नेक्स्ट लेभलको औरा छ, यो सोवाग छ होइन, हामी चाहिँ मोस्ट अफ टाइम त साउथ फिल्मको चाहिँ कुरा गर्छौँ कि होइन, तर मैले यो फिल्म हेरेपछि होइन दाइलाई होइन, ओ my God, दाइलाई I think अलि कसैले पनि यो मिट चाहिँ गर्न सक्दैन जस्तो लाग्छ मलाई चाहिँ।
दाईको औरा त्यो एक्सन होइन,
My God दाइ।
the mine of action, एक्सनको खानी,
अनि अझ म त दाइलाई चाहिँ ओजी भन्न चाहिँ रुचाउँछु होइन, अहिले आएर चाहिँ गोटै भन्नु पर्ला जस्तो लाग्छ, ग्रेटेस्ट अफ अल टाइम के।
एक्सन एक्सन गट।
डान्स पनि त्यस्तै होइन, एक्सन त्यस्तै दाइको होइन। अझ सबभन्दा मन पर्ने मलाई चाहिँ उहाँको भोइस टेक्स्चर के ह्याप्पी छ नि।
डान्स त यता पनि हो नि है फेरि।
तर दाइ तपाईँले फेरि नखराले खाइदिनुहुन्छ नि त अदाले के, यस्तो दामी के।
यता खुसीजीको चाहिँ अब पहिलो फिल्ममा यो खालको माया छ, तपाईँको एकदम धेरै तारिफ भइरहेको छ। अलिकति यतापट्टि आउनु त तपाईँ, यताबाट उता तपाईँ होइन, हलमा पनि तपाईँ आज चौथो दिन हिजो आउनु भएन, हिजो मिस भयो हाम्रो होइन, तर कुरिनु भएको छ। के लागिरहेको छ थाइल्यान्डतिरबाट कस्तो रेस्पोन्स आइरहेको छ?
डिरेक्टर साहबलाई कल आएको आइछ अरे, थाइल्यान्डमा कहिले आउँछ भनेर।
सबै एक्साइटेड भएका छौँ थाइल्यान्डमा।
लागेको थियो फिल्म खेल्दाखेरि यो मलाई धेरै माया दिनु होला भनेर दर्शकले खुसी लागेको थियो।
लागेको थिएन। हजुर, एकदम धेरै दिनुभयो, फेरि बिचरा मरिहाल्यो।
यसरी स्टोरी गर्न मिल्दैन। ओके, ठिक छ, ठिक छ होइन। भने तपाईँ पनि एकदम धेरै ह्याप्पी हुनुहुन्छ।
हजुर।
आज झन् एकदमै धेरै व्यापार छ आज फिल्मको, हेर्नुहोस् त, मैले हेर्नु
हजुर, सबै के भन्छ, सबै सिट हाउसफुल।
नयाँ वर्ष,
नयाँ वर्षले पनि हो होइन, यस्तै यस्तै हुन्छ भन्ने आशा छ।
आज बिराज दाईको लुक्स पुरै चेन्ज भएको छ दाइ, आज के दाइ नयाँ वर्ष भएर नयाँ लुक्स हो दाइ, के हो दाइ यो?
त्यस्तो केही पनि होइन, म अस्तिदेखि कपाल लामो भएको थियो कि, अनि कामले बिजी भएर यता दौड्या दौडी तपाईँहरूसँगै थिएँ। खासमा त्यो कपाल काट्नै पाइरहेको थिएन। हिजो चाहिँ मैले समय मिलाएर अलिकति कपाल ट्रिम गरे मात्रै हो, कपाल र हल्का दारी।
नयाँ फिल्ममा हामी यो लुक्स देख्न पाउँछौँ।
बाह्र गाउँ 2मा अलिक थोरै फरक पाउनुहुन्छ।
ओके, तपाईँहरूलाई एकदम धेरै अल the best छ। हामी फेरि अर्को हलमा फेरि भेटिहाल्छौँ अहिले होइन। अनि बाह्र के अरे दाइलाई बाह्र गाउँ 2को लागि शुभकामना छ। राम नाम सत्यले बम्पर व्यापार गरिरहेको छ, एकदम खुसी छौँ। बक्स अफिसमा यो खालको उछाल आयो दाइ, भाग भने भागै हो।
हस्, thank you, धन्यवाद छ। राम नाम सत्यलाई जसरी दर्शकहरूले साथ दिनुभएको छ, माया गरिदिनु भएको छ, त्यसको लागि चाहिँ नि हामी राम नाम सत्यको टिमबाट चाहिँ नि एकदमै हृदयदेखि नै दर्शकहरूलाई पनि धन्यवाद दिन चाहन्छु र तपाईँ मिडियाकर्मी साथीभाइहरूलाई पनि एकदमै यसको बधाईको पात्र तपाईँहरू पनि हुनुहुन्छ। Happy new year.
Happy new year सबैलाई। Happy new year. Okay, happy new year. Film हेर्नुभयो, कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो लाग्यो। म त म त लास्टै रोएँ यार।
चाहिँ छिटाउनु पर्यो, पार्ट टू,
के कुरा रुवायो तपाईँलाई?
यो जुन यो उताको दैलेखतिरको जुन छ नि सुटिङ, त्यहाँ जुन भयो नराम्रो, त्यो पार्टले पनि रुवायो।
त्यो पार्टले
अनि जब त्यो बच्चा र बाबु, छोरी र बाबाको मिलन हुन लाग्थ्यो नि, त्यति बेला मेरो पनि बाबु टाढा छ के।
ए ओके।
मेरो बाबुलाई ल यो क्यामेरा मार्फत भन्छु, मेरो वाइफ पनि बाबु पनि टाढा छ, त्यसैले म एकदम धेरै रोएँ के, म त्यो देखेर एकदम धेरै।
कस्तो लाग्यो फिल्म हजुरलाई?
एकदम राम्रो छ, सबै मिक्स बनाउनु भएछ, एकदम राम्रो छ, धेरै खुसी लाग्यो।
एकदम राम्रो, एकदम करप्सन विरुद्ध एकदम राम्रो छ।
कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो छ, सबै
राम्रो छ। कस्तो लाग्यो फिल्म?
राम्रो छ, एकदम राम्रो छ। एक्सन पनि छ, लभ स्टोरी पनि छ, अनि हामीले खोजेकै यही नै हो होइन, मनोरञ्जन पनि सबै छ, सबै। हस्।
कस्तो लाग्यो फिल्म?
यो चाहिँ बिराज दादाको कमाल है, अलिअलि छिरेको कि एकदम राम्रो छ।
कस्तो लाग्यो?
हेर्नै पर्ने।
कस्तो लाग्यो?
घन्टी पनि अलिअलि आएर रहेछ, त्यो चाहिँ एकदम राम्रो लाग्यो। अनि लास्टमा चाहिँ के गर्नु खोज्यो देखा सबै सत्य हुँदैन भनेको छ, फेरि बिराज दादालाई अगाडि ल्याइदिएछ, टुको लागि हो।
टुको लागि छोड्यो, टुको लागि छोड्यो,
राम्रो एकदम
कस्तो लाग्यो?
एकदम राम्रो, एकदम राम्रो, एकदम राम्रो।
कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो तपाईँहरूलाई?
इन्टरभ्यू छैन या केही? कस्तो लाग्यो भन्नुहोस् न।
एकदम बबाल धासु।
के मन पर्यो खास गरी?
त्यसको मलाई सबभन्दा क्यामेरा क्वालिटी बहुत मन पर्यो, ब्याकग्राउन्ड म्युजिक राम्रो छ, एक्सन त बबाल, लास्टै बबाल।
देशलाई दिन चाहेको सन्देश पनि राम्रो छ।
आशामा छु। Best of luck, best wish. Ram Naam Satya movie बवाल आउनुपर्छ है।
दामी दामी।
राम नाम सत्य।
फिल्म हेर्नुभयो, कस्तो लाग्यो हजुरहरूलाई?
राम्रो, यस्तो बिरामी मान्छे पनि आउनुभएको हेरौँ, खुट्टा दुखेको मान्छे।
सुपर एक्सन।
किन के यस्तो खुट्टा दुखिरहेको छ हजुर, किन आउनुभयो हलमा आज?
होइन, यो बिराज भट्टको चाहिँ नि राम्रो फिल्म हेरौँ भनेर, खुसी कार्कीको पनि एकदम राम्रो लाग्यो।
ए ओके
एकदम सुपर एक्सन चाहिँ नेपाली फिल्ममा हुनुपर्ने एक्सन चाहिँ यसमा छ।
नेपाली फिल्म
है, हजुरलाई कस्तो लाग्यो?
राम्रो छ, एकदम राम्रो लाग्यो ल।
के मन पर्यो हजुरलाई?
एक्सन फिल्म राम्रो छ जस्तै अब समग्रमा त्यति नेपाली फिल्म हेर्ने मान्छे चाहिँ होइन, तर पनि यो चाहिँ हेर्ने भएर आएको है, बिरामी मान्छेलाई पनि लिएर। हस्, धन्यवाद।
हुन्छ, मन पर्यो। हस्,
सुपर डुपर
के मन पर्यो हजुरलाई? के मन पर्यो सुपर डुपर?
एक्सनदेखि लिएर देशको जुन परिस्थिति राजनीतिक अनुसारको फिल्म बनेको हुनाले मलाई एकदम सुपर हिट भएको छ।
मन पर्यो, मन पर्यो। हस्,
All the best.
अलिक खुइ खुइ पठाउनु पर्यो दर्शक यार, एकदम उ भयो, लास्टै स्लो भयो यार।